भने पहिलो नम्बरमा हामीले चाहिँ यो मानवीय त्रुटि होइन र यसमा छेडखानी भएको छ भन्ने निष्कर्ष निकालेका छौँ। दोस्रो कुरा मैले अघि नै भने, सभापति र सचिवले हस्ताक्षर गरेको हुनाले कानुन त प्रथम दृष्टिमै उहाँहरूले आफ्नो जिम्मेदारी पुरा गर्न नसकेको निष्कर्ष निकालिएको छ। कारवाही गर्नुपर्ने कि नपर्ने, के कस्तो कारवाही हो भन्ने अर्को प्रश्न सोधिएको छ। त्यसमा हामीले के भनेका छौँ भने राजनीतिक नेताहरूलाई या पदाधिकारी र व्यक्तिहरूलाई राजनीतिक रूपमै नैतिकताको प्रश्न उठ्छ र अरू कर्मचारीहरूलाई विभिन्न प्रकारको सङ्घीय निजामतीको सङ्घीय निजामती प्रशासन नियमावली छ, निजामती कर्मचारीको सङ्घीय के अरे निजामती प्रशासन नियमावली छ 2049 भन्दा यो दुईटा आकर्षित हुन्छ। अर्को थप कुरा हामीले के भनेका छौँ भने यसलाई चाहिँ परिभाषित जिम्मेवारी र भूमिकामा रहेकाहरूले कहाँ कहाँ त्रुटि र चाहिँ कमजोरी गरे, एउटा हामीले त्यो भनेका छौँ। अर्को परोक्ष चाहिँ प्रभाव पारेकाहरू जो यसमा परिभाषित जिम्मेवारीमा थिएनन् तर तिनले प्रभाव पारे भनेपछि मुख्य सचिव, महासचिव लगायतका चाहिँ उच्च पदस्थ अधिकारीहरूले जे लबिङ गर्नुभयो त्यो लबिङले पनि यसलाई कहीँ न कहीँ प्रभावित बनाएको छ र यो त्रुटि हुनुमा चाहिँ त्यो पनि जिम्मेवार छ। त्यसैले कर्मचारीहरूका सम्बन्धमा चाहिँ कर्मचारी नियमावली आकर्षित गरेर पदीय आचरण अनुकूलको व्यवहार नभएको हुनाले उहाँहरूलाई त्यसै अनुसार सचेत गराउने र त्यहाँ नियमावलीले के भन्छ त्यसलाई आकर्षित गर्नुपर्ने भनेका छौँ र भविष्यमा यसलाई सुधार गर्न के गर्नुपर्ने भनेर हामीले अरू बुँदाहरूमा सुझाव दिएका छौँ।